नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा 464 जना कोरोना संक्रमित थपिए, कुल संख्या 22,214 पुग्यो। धरानको खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी। सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संघर्ष समितिद्वारा इटहरी स्थित अख्तियारमा शुक्रबार उजुरी दर्ता। राष्ट्रिय सभा अन्तर्गतका समितिहरूको निर्वाचन सम्पन्न, सबै समितिका सभापतिहरू निर्विरोध निर्वाचित। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्कालका लागि नलिन निर्देशन। कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेकाले तत्काल स्थगन गर्न निर्देशन। नेपाली बजारमा सुनको भावले नयाँ रेकर्ड कायम, तोलाको 1,03,500 पुग्यो। इटहरी अस्पतालद्वारा होम आइसोलेसनमा रहेका कोरोना संक्रमितलाई भिडियो कल मार्फत सेवा, संक्रमितको अवस्था बुझेर परामर्श। धरान 16मा एक वृद्धलाई करेन्ट लागेर मृत्यु, मृत्यु हुनेमा 65 वर्षीय केशर बहादुर गुरुङ। जंगली हात्तीको आक्रमणबाट झापाको कमल गाउँपालिका 5मा एकको मृत्यु, मृत्यु हुनेमा 58 वर्षीय रोहित रेग्मी। र धनकुटाको चौबिसे गाउँपालिका 8सम्मेवामा अस्थायी प्रहरी पोस्ट उद्घाटन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 464 जनालाई कोरोना संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार जनाए अनुसार कुल संख्या 22,214 पुगेको छ। पछिल्लो 24 घण्टामा 7,926 जनाको PCR परीक्षण गरिएको थियो। कोभिड-19बाट थप 5 जनाको ज्यान गएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार पर्साका 45 वर्षीय, 79 वर्षीय, 57 वर्षीय पुरुष र सिराहाका 25 वर्षीय पुरुष र मोरङका एक पुरुषको ज्यान गएको हो। कोरोनाका कारण मृत्यु हुनेको संख्या 70 पुगेको छ। कोरोना मुक्त हुनेको संख्या 15,814 पुगेको छ। प्रदेश 1 को मोरङमा मात्रै संक्रमितको संख्या 494 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 64 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मृत्यु हुनेको संख्या 5 पुगेको छ। प्रदेश 1मा कुल संख्या 1322 पुगेको छ। झापा दोस्रो स्थानमा छ भने सुनसरी तेस्रो स्थानमा छ। सुनसरीको पनि धरानमा सबैभन्दा बढी रहेका छन्। धरानमा शुक्रबार पनि 15 नम्बर वडाका 10 वर्षीय बालकमा कोरोना देखिएको छ। उनी धरान उपमहानगरका कर्मचारीका छोरा हुन्। यो सँगै धरानमा 42 जना संक्रमित पुगिसकेका छन्। एसियाली विकास बैंकको ऋण अनुदानमा सञ्चालन भएको एकीकृत खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेको छ। करिब 3 अर्ब रुपैयाँ बराबर आर्थिक अनियमितता भएको भन्दै सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संघर्ष समितिले इटहरी स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। समितिले आयोजना प्रमुख तथा धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल र आयोजनाका परामर्शदाता अनिल नेपाल विरुद्ध छानबिन हुनुपर्ने माग गर्दै उजुरी दिएको संयोजक सुजेन्द्र गोले तामाङले बताउनुभयो। अविलम्ब छानबिनको दायरामा ल्याई उनीहरूको सम्पत्ति समेत छानबिन गरी आवश्यकता अनुसार निलम्बन समेत गरी कडा कारबाही गर्न माग गरेको छ। समितिमा आबद्ध रहेका संघीय लिम्बुवान मञ्च नेपालका जिल्ला अध्यक्ष अमर इजम लिम्बू लगायतले 17 बुँदे उजुरी दर्ता गराएका छन्। इटहरी स्थित आयोगका प्रमुख प्रकाश पौडेललाई उजुरीबारे प्रकाश पार्नु भएको थियो। आयोगका इटहरी प्रमुख पौडेलले तत्काल आयोजनाको सम्पूर्ण कागजातहरू झिकाई छानबिन गरिने आश्वासन दिनुभएको थियो। राष्ट्रिय सभा अन्तर्गतका समितिहरूको निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा सबै समितिका सभापतिहरू निर्विरोध निर्वाचित भएका छन्।
जसअनुसार दिगो विकास तथा सुशासन समितिको सभापति तारादेवी भट्ट निर्विरोध निर्वाचित हुनुभएको छ। विधायन व्यवस्थापन समितिको सभापतिमा परशुराम मेघी गुरुङ निर्वाचित हुनुभएको छ। यसैगरी प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापति रामनारायण बिडारी र राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिमा दिलकुमारी रावल थापा पार्वती सभापतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्कालका लागि नलिने निर्देशन दिएको छ। नोभेल कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेको भन्दै उसले यस्तो निर्देशन दिएको हो। कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि अनुसार कक्षा 11 को वार्षिक परीक्षा सम्बन्धित विद्यालयले नै सञ्चालन गर्ने व्यवस्था छ। कोभिड-19 का कारण स्थगित कक्षा 11 को नियमित तर्फको परीक्षा आगामी माघभन्दा अगाडि लिइसक्नुपर्ने व्यवस्था छ। आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीले भने 2077 सालको कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन हुनु पूर्व परीक्षा दिइसक्नु पर्ने कार्यविधिमा उल्लेख छ। विद्यालयहरूले नियमित तर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीहरूलाई मात्रै परीक्षामा सहभागी गराइने भएको छ। कक्षा 12 को वार्षिक परीक्षा दिन कक्षा 11 का हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम D+ र प्रयोगात्मकतर्फ C ल्याउनु पर्ने व्यवस्था गरिएको छ। नेपाली बजारमा सुनको भावले नयाँ रेकर्ड कायम गरेको छ। निरन्तर उकालो लागेको सुनको भाव आज तोलाको 1,03,500 पुगेको छ। यो भाव हालसम्मकै सबैभन्दा उच्च हो। पछिल्लो एक सातामा सुनको भाव 3,500 रुपैयाँ भन्दा धेरैले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापावाला सुनको भाव शुक्रबार एकै दिन 1000ले बढेको हो। सुन चाँदी व्यवसायी महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले नेपालमा सुनको भाव केही समय अझै उकालो लाग्ने र तोलाको 1,30,000 रुपैयाँसम्म पुग्ने यसअघि नै बताइसक्नु भएको छ। चाँदीको भाव पनि तोलामा 60 रुपैयाँ बढेको छ। आज शुक्रबार चाँदी तोलाको 1405 रुपैयाँमा किनबेच भइरहेको छ। इटहरी अस्पतालले होम आइसोलेसनमा रहेका कोरोना भाइरसका संक्रमितहरूलाई भिडियो कल मार्फत सेवा दिन थालेको छ। अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मनिष कुमार शर्माका अनुसार होम आइसोलेसनमा रहेका संक्रमितहरूको अवस्था बुझेर परामर्श दिइरहेको हो। इटहरीमा अहिले 6 जना कोरोना संक्रमित होम आइसोलेसनमा छन्। होम आइसोलेसनमा रहेका लक्षण रहित संक्रमितलाई भिडियो मार्फत परामर्श दिन थालिएको उहाँले बताउनुभयो। स्वास्थ्य समस्या जटिल भए कोभिड अस्पतालमा रेफर गरिने इटहरी अस्पतालका इमर्जेन्सी प्रमुख रामकुमार धमलाले बताउनुभयो। कोरोना संक्रमितहरूलाई मोबाइल नम्बर 9852073248 वा वाट्सएप वा भाइबर कल मार्फत समेत परामर्श दिने इमर्जेन्सी प्रमुख धमलाले बताउनुभयो। धरान 16मा एक वृद्धलाई करेन्ट लागेर ज्यान गएको छ। धरान 16का 65 वर्षीय केशर बहादुर गुरुङलाई करेन्ट लागेर ज्यान गएको प्रहरीले जनाएको छ। हिजो बिहानै करेन्ट लागेको भए पनि उपचारको क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। घरमा मोबाइल चार्ज गर्ने क्रममा अचानक करेन्ट लागेर उनी घाइते बनेका थिए। उपचारको लागि प्रतिष्ठान लगिए पनि उपचार गर्ने क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। जंगली हात्तीको आक्रमणबाट झापाको कमल गाउँपालिका 5मा एकजनाको ज्यान गएको छ। शुक्रबार बिहान 4 बजेतिर हात्तीको आक्रमणमा परी नयाँ बस्तीका 58 वर्षीय रोहित रेग्मीको ज्यान गएको झापा प्रहरीले जनाएको छ। छिमेकी जिल्ला इलामको चुलाचुली स्थित जंगल क्षेत्रबाट आएको हात्तीले रेग्मीलाई कुल्चिएर मारेको प्रहरीले जनाएको छ। रेग्मीको घटनास्थलमै ज्यान गएको थियो। हात्तीले उनको टिनको छाना र बाँसको टाटी बेरा भएको घर समेत भत्काएको छ। धनकुटाको चौबिसे गाउँपालिका 8 समेवामा अस्थायी प्रहरी पोस्ट बिहिबार उद्घाटन गरिएको छ। प्रहरी पोस्ट प्रमुख जिल्ला अधिकारी केशव प्रसाद बिमली र गाउँपालिकाका अध्यक्ष खजिन्द्र राईले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। समेवामा अस्थायी प्रहरी पोस्टको स्थापना गरिएको गाउँपालिकाका अध्यक्ष खजिन्द्रले बताउनुभयो। प्रजिय विमलीले यो क्षेत्रको सुरक्षा अवस्था मजबुत हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। अस्थायी प्रहरी पोस्ट उद्घाटन कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष यज्ञ कुमारी रुचाल, पूर्व जनप्रतिनिधिहरू, जिल्ला प्रहरी कार्यालयका एसपी गोविन्द अधिकारी, वरकगणका प्रमुख भगवान कोइराला लगायतको उपस्थिति रहेको थियो। अस्थायी प्रहरी पोस्टमा असैको कमान्डमा 7 जना सुरक्षाकर्मी परिचालन भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा 464 जना कोरोना संक्रमित थपिए, कुल संख्या 22,214 पुग्यो। धरानको खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी। सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संघर्ष समितिद्वारा इटहरी स्थित अख्तियारमा शुक्रबार उजुरी दर्ता। राष्ट्रिय सभा अन्तर्गतका समितिहरूको निर्वाचन सम्पन्न, सबै समितिका सभापतिहरू निर्विरोध निर्वाचित। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयहरूलाई कक्षा 11 को वार्षिक परीक्षा तत्कालका लागि नलिन निर्देशन। कोरोना भाइरसका कारण सरकारले परीक्षा सञ्चालन सम्बन्धी निर्णय नगरेकाले तत्काल स्थगन गर्न निर्देशन। नेपाली बजारमा सुनको भावले नयाँ रेकर्ड कायम, तोलाको 1,03,500 पुग्यो। इटहरी अस्पतालद्वारा होम आइसोलेसनमा रहेका कोरोना संक्रमितलाई भिडियो कल मार्फत सेवा, संक्रमितको अवस्था बुझेर परामर्श। धरान 16मा एक वृद्धलाई करेन्ट लागेर मृत्यु, मृत्यु हुनेमा 65 वर्षीय केशर बहादुर गुरुङ। जङ्गली हात्तीको आक्रमणबाट झापाको कमल गाउँपालिका 5मा एकको मृत्यु, मृत्यु हुनेमा 58 वर्षीय रोहित रेग्मी। र धनकुटाको चौबिसे गाउँपालिका 8 सम्मेवामा अस्थायी प्रहरी पोस्ट उद्घाटन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।